नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष उपस्थित भइरहेको छु यो हाम्रो हायर नगर ट्युसनमा। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शङ्कर यादवजी र यो हाम्रो रेडियो बादल एफएम हो। अनि स्पोन्सर चाहिँ हाम्रो एभरेस्ट फ्लोरिडा कलेज हो। यदि तपाईहरुले यो भिडियोहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी, अनि त्यहाँ सबै भिडियोहरू अपलोड गरेको छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक, कमेन्ट र सेयर नै गर्नुहोस्। अनि के अरे एफएममा यदि तपाईहरुले सुन्न चाहनुहुन्छ भने एफएम बादल एफएममा प्रत्येक दिन 5 देखि 6 बजे प्रत्येक दिन यो प्रसारण हुन्छ। सो तपाईँ त्यहाँ नै सुन्न सक्नुहुन्छ। यो हाम्रो पात्रहरू भनेर त्यसमै रेडियोमा छ। अनि हिजो अस्ति हामीले नोमेनक्लेचरहरू कुराहरू त्यो सिकायौँ, अनि ट्रिकहरू जुन 12 क्लासको थियो त्यो सबै सिकायौँ। अब हामीले 12 को कुरा जुन फिजिकलतिर हामीले जुन न्युमेरिकल गर्ने प्रोसेसमा छौँ, त्यो न्युमेरिकलको प्रोसेसभन्दा के जान्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ, इक्विभ्यालेन्ट वेट के हो त, त्यसमा काम लाग्छ खै। सो हामीले अब के जान्नु पर्यो त इक्विभ्यालेन्ट वेटको बारेमा अथवा इक्विभ्यालेन्ट वेट कसरी निकालिन्छ त्यो निकाल्ने टेक्निक हामी यहाँ पढौँला। सो इक्विभ्यालेन्ट वेट निकाल्ने के हो त टेक्निक, त्यो आज हामी पढ्छौँ। विशेष गरेर इक्विभ्यालेन्ट वेट हामी तिनवटा कुराको निकाल्छौँ। सिम्पल भनेको एसिड, बेस र सल्टको, यो तिनवटा जुन छ यसको चाहिँ हामी इक्विभ्यालेन्ट वेट निकालेर अनि त्यहाँ काम लाग्ने जुन हाम्रो भोल्युमेट्री एनालाइसिस च्याप्टर छ नि, फर्स्ट च्याप्टर फिजिकलको, फिजिकल केमिस्ट्री 12को, त्यसमा हामीले यो इक्विभ्यालेन्ट वेट निकाल्ने धेरै काम लाग्छ क्या। सो अहिले नै सिकिहालौँ। सो यो इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि फर्स्टमा हामीले जेनरल फर्मुला भनेको इक्विभ्यालेन्ट वेटको के हुन्छ त्यो जान्नुहोस्। जेनरल फर्मुलामा equivalent weight is equal to atomic weight upon valency अथवा मोलिकुलर वेट अपन भ्यालेन्सी क्या। कुरा बुझ्नुहोस् है। एटोमिक वेट अर्थात् इक्विभ्यालेन्ट वेट निकाल्नलाई हामीले दुईटा कुरा जुन छ त्यो पहिला त एटोमिक वेट दिएछ भने त्यो एटोमिक वेट अपन भ्यालेन्सी गरिदियो भने त्यसको इक्विभ्यालेन्ट वेट आउँछ। यदि मोलिक्युल छ भने त्यसको चाहिँ हामी के निकाल्छौँ, मोलिकुलर वेट अनि डिभाइडेड बाई भ्यालेन्सी। अब यो एटोमिक वेट मोलिकुलर वेट कसरी निकालिन्छ त्यसको बारेमा नि केही चर्चा गरौँ। सो यो एटोमिक वेट जहिले नि एटमको निकालिन्छ। एटम भनेको सिङ्गल सिङ्गल स्टेटमा छ भने त्यसको लागि हामी के निकाल्ने, एटोमिक वेट निकाल्ने। तर मोलिकुलर वेट भनेको यदि दुईवटा एटम तिनवटा एटम कम्बाइन गरेर एउटा कम्पाउन्ड बनाएको छ, मोलिक्युल्स बनाएको छ, त्यसको हामी के निकाल्छौँ, मोलिकुलर वेट निकालिन्छ के। एटोमिक वेट भनेको सिङ्गल सिङ्गलको निकालिन्छ, तर मोलिकुलर वेट भनेको जहिले नि कम्बाइन भएको कम्पाउन्डको निकालिन्छ, अर्थात् मोलिक्युल्सको निकालिन्छ है। सो अब निकाल्ने कसरी त मान्छेले के यस्तो के एटोमिक वेट भनेको वा मोलिकुलर वेट भनेको निकाल्ने टेक्निक सिम्पल ट्रिक बुझ्नुहोस्। एउटा हुन्छ अड नम्बर, एउटा हुन्छ इभेन। अड नम्बर एउटा के हुन्छ, even number. So odd number यदि हाम्रो जुन 1 देखि 20 सम्ममा, 1 देखि जुन 20 छ नि, 1 देखि 20 सम्मको जुन एलिमेन्टको नेम छ नि, त्यो 1 देखि 20 सम्मको एलिमेन्टको नेम जुन छ त्यसको एटोमिक वेट वा मोलिकुलर वेट निकाल्नु पर्यो भने कसरी निकाल्ने कुरा बुझ्नुहोस्। सो अड नम्बरमा यदि 1 देखि 20मा अड नम्बरमा परिरहेछ भने त्यसको लागि सिम्पल हामीले के गर्छौँ, 2n + 1 गर्छौँ। यदि इभेन नम्बरमा परिरहेछ भने त्यसको लागि मात्र हामी सिम्पल जेनरल 2n गर्छौँ क्या। एक्सेप्ट छ, एक्सेप्सनमा के छ, एक्सेप्ट हाइड्रोजन, नाइट्रोजन अनि क्लोरिन क्या, यो तिनवटा हामीले लास्टै काम लाग्छ क्या। सो यो तिनवटा एक्सेप्सन छ, चारवटा छ, एउटा ब्रोन नै छ त्यो। सो त्यसले त्यो काम लाग्दैन त्यति, तर यो तिनवटा लास्टै एक्सेप्सनमा काम लाग्छ। सो हाम्रो हाइड्रोजनको जहिले नि कति हुन्छ एटोमिक वेट 1, नाइट्रोजनको जहिले नि 14 हुन्छ, क्लोरिनको जहिले नि 35.5 हुन्छ क्या। र बुझिन्छ है, यो एक्सेप्सन हो, बाँकी सबैमा यो रुल लागु हुन्छ। जस्तैमा कसैले भन्यो अक्सिजनको कति हो त, अक्सिजनको एटोमिक वेट भन्नुहोस् क्या। त अक्सिजन पहिला कति नम्बरमा छ, अक्सिजन भनेको 8 नम्बरमा छ। कतिमा छ? 8 नम्बरमा। सो यो 8 नम्बरको अक्सिजन छ भने 8 इभेन हो कि अड हो? इभेन हो। इभेन हुने बित्तिकै मात्र के गर्ने? 2n गर्ने क्या। सो 2 इन्टु एन भनेको यो नम्बर क्या, अर्थात् 16। सो कसैले सोध्यो भने अक्सिजनको एटोमिक वेट कति हुन्छ त कति भन्नुपर्छ हामीले? 16 भन्नुपर्छ। सेम त्यस्तै फस्फोरसको भन्नुहोस्। फस्फोरस भनेको 15 हो क्या। फस्फोरस 15 हो भने फस्फोरस अड हो कि इभेन हो? अड हो। अर्थात् टूले डिभाइड हुँदैन भने अड, टूले डिभाइड भयो कि इभेन क्या। सो यो अड हो। अड भयो भने के गर्ने? 2n plus 1 गर्ने होइन, अर्थात् 2 इन्टु 15 प्लस 1 गर्ने, अर्थात् 15 टू जा 30, 30 प्लस 1 31। कुरा बुझ्नुभयो होला। सेम त्यसै क्याल्सियमको भन्नुहोस्, 20 छ, 20 टू जा 40। सिम्पल सिम्पल भनेको अब फ्लोरिन 9को भन्नुहोस्, 9 टू जा 18 एन्ड 1 19। सेम अर्को चाहिँ हाम्रो हिलियममै भयो। हिलियम भनेको 2 नम्बर, इभेन भयो। इभेन हुँदाखेरि 2 टू जा 4 भयो। यस्तो कुराहरू जुन हामीले यो एटोमिक वेट निकालिन्छ नि भनेको टेक्निक भनेको अड भयो भने 2n plus 1 गर्ने, इभेन भयो भने 2n गर्ने। एक्सेप्ट को को छ? हाइड्रोजन, नाइट्रोजन र क्लोरिन। हाइड्रोजनको जहिले नि कति हुन्छ एटोमिक वेट? 1। क्लोरिनको कति हुन्छ? 35.5। नाइट्रोजन कति हुन्छ? 14 हुन्छ है। सो यदि यो ट्रिक अनुसार यदि नाइट्रोजन क्लोरिनको निकाल्नु भयो भने के हुन्छ भन्नुहोस् त? नाइट्रोजन भनेको 7 नम्बर, त 7 भनेको अड हो क्या। अड भयो भने 2n plus 1 अर्थात् 2n अर्थात् 2 7 जा 14 अनि प्लस 1 15 हुनुपर्ने, तर त्यो भनेको त्यसमा न्युट्रोनको सङ्ख्या के हुन्छ? कम हुन्छ। सो यो 50 14 नै भयो क्या। क्लोरिन भनेको 17 नम्बर, 17 हुने बित्तिकै अड भयो। अड 17 भयो भने 2n अर्थात् 17 टू जा 34 प्लस 1 35 मात्र हुन्छ क्या। तर 0.5 नै त्यसमा एड गरिन्छ, अर्थात् 35.5, अर्थात् रियल एक्चुअल भनेको एटोमिक वेट त्यति हुन्छ क्या। जहाँ नि क्लोरिनको लागि त्यत्तिकै लेखिन्छ क्या। अनि एक स्पेसली भन्यो भने एटोमिक वेट के हो त? एटोमिक वेट भने number of sum of neutron and proton क्या। न्युट्रोन र प्रोटोनको समलाई हामी के भन्छौँ? एटोमिक वेट भन्छौँ क्या। यो त ट्रिक हो नि। अर्थात् जस्तैमा न्युट्रोन प्रोटोनको समलाई हामी के भन्छौँ त? एटोमिक वेट भन्छौँ है। कुरा बुझ्नुभयो होला। अब कसरी यो एटोमिक वेट निकालिन्छ सकिन्छ। अब मोलिकुलर वेट भयो क्या। त मोलिकुलर भनेको सेम त्यस्तै हो, जस्तैमा CaCl2 भयो होइन, CaCl2 भयो। अब यो एउटा मोलिकुल छ कि छैन? छ। क्याल्सियम क्लोराइड भनेको एउटा मोलिक्युल्स हो। अब यो मोलिकुल्सको हामीले के निकाल्ने? मोलिकुलर वेट निकाल्ने, किनकि मोलिकुल छ, एटोम त छैन नि। एटोम भनेको सिङ्गल सिङ्गल त छैन। सो यसको निकाल्नलाई अब के गर्ने त? Sum of atomic weight is equal to molecular weight क्या। अब सबै एटमको छुट्टा छुट्टै एटोमिक वेट निकाल्ने अनि सम गरिदिने क्या, जोडिदिने। जोडिदियो भने त्यो के हुन्छ? मोलिकुलर वेट हुन्छ क्या। सो गर्नुहोस् त, क्याल्सियम भनेको 20 भयो, 20 कति इभेन भयो, इभेन भयो। सो 2 इन्टु 20 प्लस क्लोरिन पहिला कति छ? दुईवटा, अनि दुईवटा छ होइन, अनि के अरे दुईवटा भयो। अनि क्लोरिनको एटोमिक वेट कति हुन्छ त? 35.5 हुन्छ क्या। कुरा बुझ्नुभयो त? यो 2 भनेको 2 एन, एन भनेको 20 नम्बरको छ भयो, यसको एटोमिक वेट भयो। क्लोरिनको पहिला त दुईवटा छ, सो 2, तर यो क्लोरिनको अलरेडी हामीलाई थाहा छ 35.5 हुन्छ। यो गऱ्यो, सबै एड गऱ्यो भने के आउँछ त? मोलिकुलर वेट आउँछ क्या। जस्तैमा H2SO4, H2SO4मा भन्नुहोस्, पहिला त दुईवटा हाइड्रोजन छ, सो 2 पहिला नम्बर लेखिदिनुहोस्। अब हाइड्रोजनको जहिले नै 1 हुन्छ, हामीले पढिसकेका छौँ। सल्फर भनेको 16 नम्बर, 16 भनेको अरू के इभेन हो? इभेन हो। सो इभेन हो भने के गर्ने? 2n मात्र, एन भनेको 16 प्लस पहिला त चारवटा नम्बर छ, चारवटा भएपछि अब के अरे अब अक्सिजनको लागि कति हुन्छ त? त अक्सिजन भनेको के हो त? कुरा बुझ्नुहोस्, अक्सिजन भनेको 8 नम्बर, 8 भयो भने इभेन हो, 8को लागि के हुन्छ र? 2n, an भनेको 2 एन, एन भनेको 8। कुरा बुझिन्छ है हजुरले, बुझ्नुहोस् त। 2 दुईवटा नम्बर छ, सो 2, हाइड्रोजन 1, हाइड्रोजनको 1 प्लस सल्फर, सल्फर 16 नम्बर, 16 भनेको इभेन, सो 2 इन्टु एन भयो, प्लस चारवटा अक्सिजन, सो 4 पहिला, अनि 8 नम्बर अक्सिजन छ भने 8 भनेको इभेन हो, सो 2n भयो क्या। अनि सबै एड गर्नु, जति आउँछ त्यो भनेको H2SO4 को मोलिकुलर वेट हो क्या। सो यसरी हामी मोलिकुलर वेट निकाल्छौँ क्या। अब इक्विभ्यालेन्ट वेटमा आउनुहोस् फेरि अब हामी। सो जेनरल हाम्रो जुन छ इक्विभ्यालेन्ट वेटको फर्मुला जुन छ जेनरल भनेको के छ त? एटोमिक वेट वा molecular weight upon valency, atomic weight वा मोलिकुलर वेट अपन भाइलेन्सी। कोही एटोमिक वेट निकाल भनेको छ भने त्यसमा अलरेडी के इक्विभ्यालेन्ट वेट र भाइलेन्सी दिया हुन्छ। कहीँ इक्विभ्यालेन्ट वेट निकाल्न भने आउँछ भने एटोमिक वेट र भाइलेन्सी भन्छ क्या। बुझिन्छ कुरा? अब कहीँ भाइलेन्सी भनेको डाइभ्यालेन्ट भन्छ, ट्राइभ्यालेन्ट भन्छ, टेट्राभ्यालेन्ट भन्छ क्या। सो डाइभ्यालेन्ट भन्यो कि भाइलेन्सी 1, ट्राइभ्यालेन्ट भन्यो कि भाइलेन्सी 3, टेट्राभ्यालेन्ट भन्यो कि भाइलेन्सी 4, यस्तै जान्छ क्या। सो डाई, विशेष गरेर डाई र ट्राई आउँछ क्या। सो डाई भन्यो कि 2, ट्राई भन्यो कि 3 है। कुरा बुझिन्छ है। अब हामी पढौँ इक्विभ्यालेन्ट। अब यो त जेनरल फर्मुला सबैले याद गर्नुपर्ने। अब अर्को एसिड बेस साल्टको लागि कसरी निकाल्ने त सर? एसिड बेसको लागि हामीले सिम्पल बुझ्नुहोस्, equivalent weight is equal to के हुन्छ त? मोलिकुलर वेट। अब एसिड बेस त मोलिक्युल भयो नि त, अपन एक्स क्या। एक्स भनेको एक्स फ्याक्टरै बुझ्नुहोस् न, X factor, molecular weight upon X factor। अब सबैको आधारमा एक्सको मान मात्र फरक हुन्छ, नत्र बाँकी मोलिकुलर वेट सबैमा हुन्छ क्या। यो तल जुन छ एक्स, एक्स मात्र फरक हो क्या, बाँकी सबैमा के हुन्छ? सेम हुन्छ। जस्तैमा म फोर एसिडको लागि लेखेँ, एकमा के लेखेँ? फोर एसिडको लागि। ल भन्नुहोस्, एसिडको लागि भन्नुहोस्। अब एसिडको लागि हामीले पढेका हुन्छौँ, एसिड भनेको जसमा एचको प्रेजेन्स होस्, जस्तैमा HCl भयो, H2SO4 भयो, HNO3 भयो, H3PO4 भयो क्या। यस्तो यस्तो जुन छ नि, जसमा एचको भ्यालु होस्, एच होस्, त्यसलाई हामी के भन्छौँ? एसिड भन्छौँ। यो इक्जाम्पलमा आउने भनेको हामीले यति विशेष गरेर सोधिन्छ क्या। अब छै त छँदैछ एसिड होइन, तर यतिको लागि हामी अहिले निकाल्छौँ। सो पहिला फर्मुला बुझ्नुहोस्, Equivalent weight is equal to molecular weight upon, अब के गर्ने, यहाँ त भन्छ एसिड छ भने यहाँ बेसिसिटी भन्छ क्या, बेसिसिटी क्या। अब बेसिसिटी भनेको के त? Total number of hydrogen atom क्या। हाइड्रोजन एटम कति छ त्यो भनेको, अर्थात् हाइड्रोजन एटम भन्नुहोस् वा एच प्लस भन्नुहोस्, कुरा त्यही हो, एच प्लस आयन क्या। कुरा बुझिन्छ है। बेसिसिटी भनेको total number of H plus ion, कतिवटा हाइड्रोजन छ त्यो भनेर हामी बेसिसिटी लेख्छौँ। बेसिसिटी भनेको एच प्लस आयन हो क्या। सो अब म HCl को लागि निकाल्छु। यो HCl को चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट कति हुन्छ त? So equivalent weight is equal to, इक्जाम्पलमा ल भन्नुहोस् त, मोलिकुलर वेट अफ HCl कति हुन्छ त? HCl को लागि एचको लागि 1, Cl को लागि 35.5, अर्थात् 35.5 प्लस 1 भनेको 36.5 भयो भएन? भयो। सो यहाँ के लेख्छौँ हामी? 36.5 भयो। अपन बेसिसिटी, बेसिसिटी भनेको HCl मा नम्बर अफ हाइड्रोजन कतिवटा छ? HCl मा नम्बर अफ हाइड्रोजन एउटा छ। सो यहाँ कतिले डिभाइड गर्ने? 1ले, अर्थात् हाइड्रोजन एउटा छ, सो 1ले। यो भनेको यसको इक्विभ्यालेन्ट वेट नै भनेको 36.5 हो क्या HCl को लागि। सकिन्छ है कुरा, बुझ्नुहोस् क्या। त्यसपछि अर्को भनेको H2SO4 छ, H2SO4 छ। H2SO4 को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने इक्विभ्यालेन्ट वेट is equal to भन्नुहोस् त, पहिला त हामी मोलिकुलर वेट निकाल्छौँ H2SO4 को मोलिकुलर वेट। मोलिकुलर वेटमा दुईवटा हाइड्रोजन छ, 2 into 1 plus sulphur 16 2 जा 32 भयो। अक्सिजनको 4 छ भने, चारवटा छ भने 4 into 2 into 8 भयो, अर्थात् 98 आउँछ। कति आउँछ यो? 98 आउँछ क्या। अब 98 डिभाइड कति? नम्बर अफ हाइड्रोजन एटम, अर्थात् H2SO4 मा नम्बर अफ हाइड्रोजन कति छ? H2, H2 भन्ने बित्तिकै दुईवटा छ क्या। सो 2ले डिभाइड गर्नुहोस्, यो भनेको 49 आउँछ क्या। कुरा बुझ्नुभयो? अर्थात् equivalent weight of H2SO4 कसैले सोध्यो भने कति भन्ने? 49 भन्नुपर्छ। सकिन्छ है। बाँकी HNO3, H3PO4 आफै निकाल्नुहोस्। नम्बर अफ हाइड्रोजन एटमले मात्र डिभाइड गर्नुहोस्। कतिवटा हाइड्रोजन छ, मजाले अगाडि नै बुझिन्छ। H2 भन्ने बित्तिकै दुईवटा छ, H3 भन्ने बित्तिकै तिनवटा छ क्या। त्यतिले सिधै डिभाइड गर्नु, एसिडको इक्विभ्यालेन्ट वेट निस्किन्छ क्या। अब हामी सेकेन्डमा बुझौँ फोर बेसको लागि। के को लागि? बेसको लागि। सो बेस बुझ्नलाई हामीले के बुझ्छौँ?
फर बेस, बेसमा अब इक्जाम्पलमा जस्तोमा NaOH भयो, MgOH को होल ट्वाइस भयो, AlOH को होल थ्राइस भयो क्या। यस्तो कुरा जसमा हाइड्रोअक्साइड भनेको OH को भए मात्रा होस्, त्यसमा हामी के भन्छौँ? बेस भन्छौँ है। OH होस्, जुन कम्पाउन्ड अथवा मेटलसँग OH हुन्छ नि, त्यो भनेको बेस हो। के हो त्यो? बेस हो। मेटलको अक्साइड वा हाइड्रोक्साइडले हामी के भन्छौँ त? बेस भन्छौँ नि। यस्तै हो क्या, OH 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 भएको भएन, यो के हो त? हाम्रो बेस हो। के हो यो? बेस हो है। अब बेस छ भने यो हामी जहिले नि यो OH वालाको कुरा गरिरहेछौँ। बेस भनेको त मेटलको अक्साइड नै हो, होइन र? सो अक्साइडवालाको कुरा पछि गर्छौँ है। मेटलको अक्साइड जुन छ, त्यो अक्साइडको इक्विभ्यालेन्ट निकाल्ने टेक्निक छ, यसपछि गरौँला। सो फर्स्ट टेक्निक भनेको एचवाला भएको बेस, OH जुन छ नि, OH वाला भएको बेसको जुन छ, त्यसको चाहिँ हामीले एटोमिक वेट कसरी निकाल्ने त, होइन? सो कुरा भन्नुहोस्। यहाँ जस्तैमा इक्जाम्पलमा एनएओएचको निकाल्ने है, एनएओएचको। ल भन्नुहोस् त, इक्विभ्यालेन्ट वेट is के हुन्छ त? Molecular weight, equivalent weight is to के हुन्छ त? मोलिकुलर वेट अपन भाइलेन्स। अब यहाँ त एक्स छ नि, अब एक्स भनेको बेसको लागि अब के हुन्छ? एसिड भयो भने प्लस एच, तर यहाँ बेस छ भने ओएच छ कि छैन? छ। यो भनेको एक्स भनेको अब यहाँ के हुन्छ त? Number of OH, number of OH। Base भयो भने नम्बर अफ के हुन्छ? ओएच। सो यहाँ भन्नुहोस् त, कतिवटा ओएच छ? एउटा। सो वानले डिभाइड गर्छौँ क्या। सो यहाँ एसिडिटी भन्छ उसलाई के भन्ने अब? एसिडिटी भन्ने। अर्थात् एसिडिटी भनेको के हो त? नम्बर अफ ओएच माइनस क्या। एच प्लस भयो भने त्यो बेसिसिटी हो क्या, त्यो बेसिसिटी हो, बेस होइन, बेसिसिटी। एसिडिटी भनेको नम्बर अफ ओएच माइनस। ल अब एनओएचको लागि भन्नुहोस् त, मोलिकुलर वेट कति हुन्छ त एनओएचको? सोडियम, सोडियम कति नम्बर? 11। 11 अड हो कि इभेन? अड। अड हुने बित्तिकै 2n plus 1, अर्थात् 11 2 जा 22 प्लस 1 23 भयो, प्लस अक्सिजन 16, अर्थात् 23 प्लस 16 अनि प्लस 1 भयो क्या, अर्थात् 40 आउँछ। कति आउँछ यो? 40। 40 डिभाइड बाई एसिडिटी अर्थात् नम्बर अफ ओएच कति छ एनएओएचमा? त एनएओएचमा नम्बर अफ ओएच भनेको एउटा छ क्या। सो यहाँ के लेख्छौँ हामी? 1 लेख्छौँ। डिभाइड गऱ्यो भने कति आउँछ त? 40। अर्थात् हाम्रो एनओएचको इक्विभ्यालेन्ट कति हो त? 40 हो क्या। सिम्पल। यो भयो भने अब हामी एकैचोटि निकालौँ। एएलओएचको होल थ्राइस हो क्या। एएलओएचको होल थ्राइसको निकाल्नु पऱ्यो भने सिम्पल, पहिला equivalent weight is equal to के भन्नुहोस्? Molecular weight. Aluminium भनेको 13 नम्बर, 13 नम्बर छ भने यसको लागि के गर्नु पऱ्यो त? मोलिकुलर वेट 13 अड हो, अडको लागि 2n plus 1 गर्नु पऱ्यो, होइन र? सो 2n भनेको 13 प्लस 1 भयो, अनि प्लस अब ओ कतिवटा छ? तिनवटा। सो 3 इन्टु 16, अक्सिजनको 16 हुन्छ नि त मोलिकुलर वेट, प्लस हाइड्रोजन कति मोलिकुलर वेट? 1 पहिला त, अनि कतिवटा छ? तिनवटा। सो 3 इन्टु 1 क्या। पुरा बुझ्नुभयो होला है। 13 नम्बर, यो 13 हो क्या। त्यसपछि नम्बर अफ के अब? OH, number of OH, number of OH कतिवटा छ, कतिवटा ओएच छ भन्नुहोस् त। ओएच यहाँ एएलओएचको होल थ्राइसमा ओएच कतिवटा? थ्राइस भन्ने बित्तिकै तिनवटा छ क्या। सो हामी यहाँ थ्रीले डिभाइड गर्छौँ क्या। सो हाम्रो एएलओएचको होल थ्राइसको इक्विभ्यालेन्ट वेट कसैले सोध्यो भने यो जति आउँछ क्यालकुलेट गरेर त्यही हो क्या। बुझ्नु भएको कुरा? एसिड भयो भने नम्बर अफ एच प्लसले डिभाइड गर्ने, बेस भयो भने नम्बर अफ ओएच माइनसले डिभाइड गर्ने, नम्बर अफ ओएच माइनसले डिभाइड गर्ने। केमा? बेसमा। अब के हुन्छ, कुनै कुनै बेस यस्तो छ जसमा अक्सिजनको मात्रा छ के, जस्तोमा एनएओ, एमजिओ होइन, सरी Na2O, sorry K2O, यस्तो छ कि छैन, जसमा के को मात्रा छ? अक्सिजनको मात्रा छ। यसको चाहिँ हामी इक्विभ्यालेन्ट वेट चाहिँ कुरा त त्यस्तै हो, जसको molecular weight upon number of oxygen गर्छौँ क्या, नम्बर अफ अक्सिजन गरिदिन्छौँ। त्यो भनेको के आउँछ हाम्रो इक्विभ्यालेन्ट वेट अफ यो अक्सिजन भएको बेसको क्या, नम्बर अफ अक्सिजन, कतिवटा अक्सिजन छ त्यसमा, हामी त्यसबाट हामी त्यसको इक्विभ्यालेन्ट वेट निकाल्छौँ क्या, नम्बर अफ अक्सिजनले डिभाइड गरेर है। जस्तोमा Na2O को जुन छ, यसको लागि हामी केही इक्विभ्यालेन्ट वेट निकाल्छौँ। त्यो इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि Na2O को लागि इक्विभ्यालेन्ट वेट भन्नुहोस् त। त्यो Na2O को पहिला equivalent weight is equal to molecular weight upon valency. So molecular weight कति भयो त? 23 इन्टु 2, दुईवटा छ नि त सोडियम, सो 2 इन्टु 23 प्लस अक्सिजनको कति त? 16 भयो। अक्सिजनको कति भयो त? 16 भयो क्या। अब 16 भयो भने 16 भयो। नम्बर अफ अक्सिजन यसमा कतिवटा छ भन्नुहोस् त? कतिवटा अक्सिजन छ? एउटा छ कि छैन? Na2O, ओ एउटै छ क्या। सो वानले डिभाइड गर्नुपर्छ क्या। Na2O एउटा छ भने एउटाले डिभाइड गर्नुपर्छ क्या। जस्तोमा यहाँ आयो Al2O3 आयो क्या, यहाँ छ कि छैन? सो यो यहाँ निकाल्नु पऱ्यो भने के गरिन्छ त? त Al2O3 को पहिला मोलिकुलर वेट निकाल्नुहोस्, divide by number of oxygen क्या। नम्बर अफ अक्सिजन कतिवटा अक्सिजन छ? तिनवटा। सो थ्रीले डिभाइड गर्नुहोस् क्या। कुरा बुझ्नुभयो होला क्या। सो बेस भनेको दुईवटा, एउटा OH भएको बेस, एउटा अक्सिजन भएको बेस। OH वाला त सिम्पल छ, कतिवटा OH छ अर्थात् त्यतिले डिभाइड गर्ने। बेसवाला कतिवटा अक्सिजन छ क्या, त्यतिले डिभाइड गर्ने है। अनि एसिडवाला नि कतिवटा हाइड्रोजन प्लस छ, त्यतिले डिभाइड गर्ने। सकिन्छ है, कुरा बुझिन्छ होला है। अब हामीले बुझ्नुहोस्, सल्टको लागि जुन सल्ट छ त्यो सल्टको लागि कसरी चाहिँ हामी इक्विभ्यालेन्ट वेट निकालिन्छौँ क्या। त सल्ट भनेको पहिला बुझ्नु, सल्ट भनेको जुन एसिड बेस जुन रियाक्सन गरेर जुन न्युट्रलाइज भएर जुन प्रोडक्ट दिन्छ नि, त्यसमा सल्ट र वाटर भन्छ नि, त्यो भनेको सल्ट हो। अर्थात् एसिडबाट आएको नेगेटिभ चार्ज अनि बेसबाट आएको पोजिटिभ चार्ज, जस्तोमा Na अनि एसिडबाट आएको Cl, NaCl भएको भएन, यो एउटा सल्ट हो क्या। एसिडबाट आएको नेगेटिभ चार्ज र बेसबाट आएको पोजिटिभ चार्ज मिलेर जुन कम्पाउन्ड बनाउँछ त्यो भनेको के हुन्छ? सल्ट हुन्छ क्या। सो सल्टको लागि इक्विभ्यालेन्ट वेट निकाल्नु पऱ्यो भने थ्रीमा के को लागि? सल्टको लागि। सल्टको लागि निकाल्नु पऱ्यो भने इक्विभ्यालेन्ट वेट के गर्नु पऱ्यो त? सो सल्टको लागि कुरा भन्नुहोस् इक्विभ्यालेन्ट। अब सल्ट जस्तोमा NaCl भयो, MgSO4 भयो, यस्तो के जुन म एसिड लेखाएको थिएँ त्यसको नेगेटिभ चार्ज अनि बेस लेखाएको थिएँ त्यसको पोजिटिभ चार्ज है। Al2Cl, sorry ल Al2 भयो अनि SO4 को होल थ्राइस भयो क्या। यस्तो जुन छ नि सल्ट, यसको लागि जुन निकालिन्छ हामी त्यो कसरी निकाल्ने? अर्को एउटा इम्पोर्टेन्टै हो, Al2PO4 को यस्तो क्या होल थ्राइस त भयो नि, PO4 3 नै हुन्छ क्या। सो यस्तो छोडिदिनु। जस्तैमा यो सल्ट भयो होइन, यो सल्ट छ भने यो सल्टको यो बुझ्यो भने बाँकी सबै जस्तो नै गर्न सकिन्छ क्या हामीले। सो यो सल्टको लागि कुरा भन्नुहोस्, सेम त्यस्तै equivalent weight is equal to के गर्ने त? Molecular weight upon है, molecular weight upon, molecular weight त भयो, molecular weight upon total positive charge on cation क्या। Total positive charge, total positive charge on cation क्या। क्याटायन भनेको यो NaCl, Mg मा, Cl मा कुन पोजिटिभ चार्ज छ, पोजिटिभ चार्ज जुन हुन्छ नि त्यो भनेको क्याटायन हो क्या। अब त्यसमा पोजिटिभ चार्ज कतिवटा छ त्यो भनेको के हो त? टोटल पोजिटिभ चार्ज क्या। So equivalent weight of salt भनेको यसरी निकाल्छ, molecular weight upon total positive charge भयो क्या। ल अब भन्नुहोस् त NaCl को लागि भन्नुहोस्, NaCl को मोलिकुलर वेट कति हो त? 40 भयो होइन, NaOH को 40 हो, सरी है। Na भनेको 23 भयो, प्लस Cl भनेको 35.5 भयो क्या। हेर्नु गर्नु जति भयो त्यति है। अब total positive charge, total positive charge कति हो? ल त पोजिटिभ चार्ज जहिले नि अगाडिको एलिमेन्ट जनाउँछ कि जनाउँदैन? जनाउँछ क्या। सो अब पोजिटिभ चार्ज भनेको यो कतिवटा Na हो क्या। त Na कतिवटा छ? एउटा, एउटा छ भने 1 क्या। Na2 भएको भयो नि, सो Na simple यति भयो क्या। यो त सिम्पल कतिले डिभाइड गर्ने? एउटाले, एउटा Mg छ। टोटल पोजिटिभ चार्ज अर्थात् कतिवटा पोजिटिभ चार्ज छ त्यसमा क्या। सो यो भनेको यो के भयो त? Na भयो, एउटा भयो, सो एउटा चार्ज भयो क्या। Mg छ, Mg मा कतिवटा पोजिटिभ चार्ज हुन्छ त? Mg लेख्नुहोस्, Mg मा कति हो? दुईवटा, सो 2 भयो क्या, 2ले डिभाइड गर्नुहोस्। अब यहाँ आउनुहोस् क्या, Al2SO4 को होल थ्राइसको हामी कसरी गर्ने त सर? Al2SO4 को होल थ्राइस होइन। So simple equivalent weight is equal to हामीले गर्ने हो भने पहिले यसको मोलिकुलर वेट लेख्नुहोस्। दुईवटा एल्युमिनियम, एल्युमिनियम भनेको 2 इन्टु 13 प्लस सल्फर तिनवटा छ, सो 3 इन्टु 16 इन्टु 2 भयो, प्लस अक्सिजन 3 इन्टु 4 त अलरेडी छँदैछ, 3 इन्टु 4 इन्टु अक्सिजन भनेको 8 इन्टु 2 भयो क्या। कुरा बुझ्नुभयो होला। यो सबै गऱ्यो भने हामी के निकाल्न सकिन्छ? यो मोलिकुलर वेट भयो। अब डिभाइड बाई के गर्ने त? टोटल पोजिटिभ चार्ज कति छ त? यहाँ भन्नुहोस् त, यो के छ त? एल्युमिनियम। एल्युमिनियमको लागि कति चार्ज हुन्छ त? +3। अब यहाँ दुईवटा छ कि छैन? छ। 2 एएल त्यस्तो त लेख्न मिल्छ नि। एएल टू भनेको 2 एएल, एएलमा कति चार्ज छ? +3, अर्थात् 3 टू जा कति हुन्छ त? 6। अर्थात् टोटल पोजिटिभ चार्ज कति हो त? 6 हो क्या। सो यहाँ हामी कतिले डिभाइड गर्छौँ? 6ले क्या। कुरा बुझ्नुभयो होला क्या। कतिवटा टोटल चार्ज? 3 प्लस त चार्जै छ, तर दुईवटा एएल छ क्या। सो दुईवटा भनेको 2 3 जा 6, सिक्सवटा पोजिटिभ चार्ज छ क्या। अनि त्यो चार्जले हामी के गरेका छौँ? यसलाई डिभाइड गरेका छौँ क्या। यो भनेको हाम्रो के अरे सल्टको निकाल्ने इक्विभ्यालेन्ट वेट हो क्या। सो अब कसैले सोध्यो भने इक्विभ्यालेन्ट वेट निकाल्नुहोस् क्या। सो इक्विभ्यालेन्ट निकाल्नलाई हामी विशेष गरेर यसरी युज गर्छौँ क्या। ल भन्नुहोस् त यसको जस्तोमा सिम्पल Mg3PO4 को होल ट्वाइस क्या। Mg3PO4 को होल ट्वाइस छ कि छैन? छ। ल यसको अब भन्नुहोस् इक्विभ्यालेन्ट कति हुन्छ त? के गर्नु पर्यो? पहिला हामीले यसको मोलिकुलर वेट अथवा इक्विभ्यालेन्ट वेट is to के गर्छौँ? पहिला यसको मोलिकुलर वेट। ल पहिला एमजी तिनवटा छ भने 3 इन्टु एमजी म्याग्नेसियम भनेको कति नम्बर छ? 12। 12को लागि के हो? 2 इन्टु 12 क्या। कुरा बुझिन्छ होला, इभेन छ नि त। प्लस फस्फोरस दुईवटा छ, सो 2 इन्टु फस्फोरस 15 नम्बर अर्थात् 2 इन्टु 15 प्लस 1 भयो क्या फस्फोरस। प्लसमा प्लस प्लस अक्सिजन चार छ होइन, सो 2 इन्टु 4 इन्टु 16 भयो कि अक्सिजन। डिभाइड अपन, डिभाइड कतिले गर्नु पऱ्यो? सो एमजी, यसलाई यस्तो त लेख्न मिल्छ होला, 3 एमजी लेख्न मिल्छ होइन र? 3 एमजी भनेको 3, तर एमजीमा कति चार्ज हुन्छ कुरा बुझ्नुहोस्, +2 के कुरा बुझिन्छ। सो अब टोटल चार्ज 3 2 जा 6 भयो भन, सो 6 क्या सकिन्छ है। 3वटा एमजी छ क्या, सो तिनवटा एमजी अर्थात् एमजी प्लस 2, फेरि एउटा अझै एमजी प्लस 2, फेरि एउटा अझै एमजी प्लस 2 क्या, अर्थात् टोटल +2 कतिवटा भयो? ए 2 2 4 2 6 भयो होइन भने मल्टिप्लाई गरिदिनुहोस्, इजी है। 3 2 जा 6, या एल्युमिनियमको जस्तै 2 3 जा 6। टोटल पोजिटिभ चार्जले हामी यो सल्टमा डिभाइड गर्छौँ क्या। सो यो भनेको हाम्रो इक्विभ्यालेन्ट वेट लेख्ने टेक्निक हो क्या। यसरी हामी इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौँ। अनि यो भिडियो चाहिँ अपलोड गरे हुन्छ हाम्रो युट्युबमा, त्यहाँ जानुहोस्, सर्च गर्नुहोस् बादल टिभी, अनि त्यहाँ मजाले सबै भिडियो अपलोड गरेर राखेको छ। हेर्ने क्रममा प्लिज त्यसलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। अनि जुन हाम्रो यो बादल, जुन यो हाम्रो हायर नगर ट्युसन छ नि, यसको प्रमुख सञ्चालक हाम्रो चाहिँ जुन हाम्रो नगर प्रमुख हुनुहुन्छ विजय शङ्कर यादवज्यू, उहाँ र बादल एफएम हो क्या। यदि तपाईँहरू यो भिडियो चाहिँ यो जुन हाम्रो जुन स्टडी छ, यदि तपाईँले रेडियोमा हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने, सरी है, सुन्न चाहनुहुन्छ भने बादल एफएममा तपाईँ प्रत्येक दिन 5देखि 6 बजे सुन्न सक्नुहुन्छ। हस्, नमस्कार।